स्वागत छ साथीहरू मेरो च्यानल आयोग तयारी पेजमा। आजको भिडियोको पहिलो प्रश्न रहेछ, सम्राट अशोकसँग नेपाल आई यही विवाह गर्ने छोरीको नाम के हो? A Charumati, B Kaushalya, C Manjushree, D Purna Kumari. यसको सही उत्तर रहेछ ए चारुमती। त्यसै अर्को प्रश्न रहेछ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? A H Malla, B Padam Shamsher, C Dev Shamsher, D Fatehjang Chautariya. यसको राइट आन्सर छ डी फतेहजङ चौतारिया। सर अर्को प्रश्न रहेछ, जेलमा मर्ने शाहवंशीय राजा को हुन्? जेलमा मर्ने A Rajendra Bikram Shah, B Ram Shah, C Narbhupal Shah, D Giwarna Yudh Bikram Shah. यसको राइट आन्सर छ ए राजेन्द्र विक्रम शाह। त्यसरी अर्को प्रश्न रहेछ, भूकम्पमा परी मर्ने राजा को हुन्? A Abhay Malla, B Bir Narsingh Malla, C Narbhupal Shah, D Giwarna Yudh Bikram Shah. यसको सही उत्तर छ ए अभय मल्ल। त्यसरी अर्को प्रश्न छ, राणाकालमा भारतका पशु नेपालमा चराई बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? ए चलकर, बी तेलकर, सी भूमिकर या डी कसचरी। यसको सही उत्तर छ डी कसचरी। त्यसरी अर्को प्रश्न रहेछ, नेपालका कुन राजाको पालामा नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो? A Rajendra Bikram Shah, B Rudrasen, C Prithvinarayan Shah, D Giwarna Yudh Bikram Shah. यसको राइट आन्सर छ डी गिवार्न युद्ध विक्रम शाह। त्यसै अर्को प्रश्न छ, नेपालको इतिहासमा अन्धकारको युग भनेर कुन वंशलाई चिनिन्छ? अन्धकारको युग ए गोपाल वंश, बी महिपाल वंश, सी सूर्य वंश या डी किराँत वंश। यसको राइट आन्सर छ सी सूर्य वंश। सर अर्को प्रश्न छ, सुगौली सन्धिमा कति धारा छन्? सुगौली सन्धिमा ए 8 धारा, बी 12 धारा, सी 10 धारा, डी 9 धारा। सुगौली सन्धिमा कति धारा रहेछ? डी 9 धारा। राइट आन्सर 9 धारा। त्यसै अर्को प्रश्न छ, वीर बलभद्रको मृत्यु कहाँ भएको थियो? ए भारतमा, बी पाकिस्तानमा, सी श्रीलङ्कामा या डी अफगानिस्तानमा। वीर बलभद्रको मृत्यु कहाँ भएको थियो साथीहरू? यसको राइट आन्सर रहेछ डी अफगानिस्तानमा। त्यसरी अर्को प्रश्न छ, आफ्नो बुबालाई कैद गरी राजा हुने मल्ल राजा को हुन्? A Pratap Malla, B Yog Narendra Malla, C Mahendra Malla, D Srinivas Malla. यसको राइट आन्सर छ ए प्रताप मल्ल। अझै जीवित मानिने राजा को हुन्? 11 नम्बरको प्रश्न छ, अझै जीवित मानिने राजा को हुन्? अप्सन हेरौँ, A Pratap Malla, B Yog Narendra Malla, C Mahendra Malla, D Srinivas Malla. यसको राइट आन्सर छ बी योग नरेन्द्र मल्ल। त्यसो अर्को प्रश्न छ, शमशेर उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? A Padam Shamsher, B Dhir Shamsher, C Dev Shamsher yeah D Dhirjang Kunwar. यसको राइट आन्सर छ डी धीरजङ्ग कुँवर। त्यसो अर्को प्रश्न छ, कुन मल्ल राजालाई सिमसिमे राजा भनिन्थ्यो? सिमसिमे राजा A Mahendra Malla, B Yog Narendra Malla, C Shivsingh Malla, D श्रीनिवास मल्ल। पक्का पनि यसको राइट आन्सर छ सी शिव सिंह मल्ल। 14 नम्बर प्रश्न छ साथीहरू, कुन राजालाई नेपालेश्वर उपनामले चिनिन्छ? Nepaleshwar. A Pratap Malla, B Yog Narendra Malla, C Mahendra Malla या डी श्रीनिवास मल्ल। यसको सही उत्तर के छ साथीहरू? यसको सही उत्तर रहेछ डी श्रीनिवास मल्ल। त्यसै अर्को प्रश्न रहेछ, नेपालको पहिलो उप प्रधानमन्त्री को हुन्? नेपालकै पहिलो उप प्रधानमन्त्री। अप्सन हेरौँ, यस प्रकार छ: A Swarna Shamsher, B Dhir Shamsher, C Giwarna Shamsher, D Juddha Shamsher. नेपालकै पहिलो उप प्रधानमन्त्री ए स्वर्ण शमशेर। 16 नम्बरको प्रश्न छ, कुन राजाको पालामा छालाको पैसा चलनमा आएको थियो? A Shivsingh Malla, B Jagjyoti Malla, C Siddhi Narsingh Malla, D Giwarna Yuddha Bikram. कुन राजाको पालामा छालाको पैसा प्रचलनमा आएको छ? यसको राइट आन्सर छ सी सिद्धि नरसिंह मल्ल। त्यसै गरी अर्को प्रश्न रहेछ, नेपालमा कुन राजाको पालादेखि लालमोहर लगाउने चलन चलेको थियो? A Prithvinarayan Shah, B Ram Shah, C Siddhi Narsingh Malla, D Giwarna Yuddha Bikram. यसको राइट आन्सर छ ए पृथ्वीनारायण शाह। नेपालमा कुन राजाको शासनकालमा 100 पैसा बराबर 1 रुपैयाँ निर्धारण गरिएको थियो? A Prithvinarayan Shah, B Ram Shah, C Dalmardan Shah, D Giwarna Yuddha Bikram. यसको राइट आन्सर छ ए पृथ्वीनारायण शाह। 19 नम्बरको प्रश्न छ, काठमाडौँको 3 सहर मध्ये सबैभन्दा पुरानो सहर कुन हो? A Bhaktapur, B Lalitpur, C Kathmandu या डी माथिका सबै। यसको राइट आन्सर छ ए भक्तपुर। त्यसै अर्को प्रश्न छ, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? ए स्थोङको, बी धर्माकरको, सी नरेन्द्र देवको या डी रामशाहको। यसको राइट आन्सर छ ए स्थुङको। नेपालमा पहिलो मुलुकी ऐन कुन राजाको पालामा आएको थियो? ए राजा वीरेन्द्र, बी राजा महेन्द्र, सी राजा सुरेन्द्र या डी राजा दिपेन्द्र। यसको राइट आन्सर छ सी राजा सुरेन्द्र। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो कुन राजाको भनाइ हो? ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो कुन राजाको भनाइ हो? अप्सन यस प्रकार छ: ए राजा वीरेन्द्र, बी राजा महेन्द्र, सी राजा सुरेन्द्र या डी राजा दिपेन्द्र। यसको राइट आन्सर छ बी राजा महेन्द्र। कसले नेपाललाई 39 जिल्लामा विभाजन गरिएका थिए? A Bahadur Shah, B Raja Surendra, C Bhakti Thapa, D Bhimsen Thapa. यसको राइट आन्सर छ डी भीमसेन थापा। त्यसरी अर्को प्रश्न छ, प्रथम विश्वयुद्धको बेला नेपालको राजा को थिए? A Raja Birendra, B Raja Tribhuvan, C Raja Surendra या डी राजा दिपेन्द्र। यसको राइट आन्सर छ बी राजा त्रिभुवन। त्यसरी आजको लास्ट अन्तिम प्रश्न छ यस प्रकार 25 नम्बरको, नेपालको अन्तिम राणा प्रधानमन्त्री को थिए? अप्सन यस प्रकार छ: A Mohan Shamsher, B Juddha Shamsher, C Dhir Shamsher, D Padam Shamsher. यसको राइट आन्सर छ ए मोहन शमशेर। ल साथीहरू, हस् त, भिडियो मन परे लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता थप भिडियोहरू फेरि ल्याउने छु। हस् त।